हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई। म चाहिँ आज जान लागेको छु बागन तरकारी टिप्न। अहिले सनब्लक लगाएँ म र जेठानी दिँदै, तर आज यस्तो घाम दिन्छ अनि झ्याउ लाएर जाउँ न त बागन टिप्न भनेर सल्लाह गऱ्यौँ अनि जान लागेको। एकदम घाम लागेको छ, त्यही भएर मैले सनब्लक लगाएँ। अनि अब दुईजना भएर जाने अनि बागन टिप्ने। तपाईँहरूलाई थाहा छ कि छैन, कतिलाई थाहा छ बागन, निउरो, सिप्लिगन अनि के अरे काउरो खाने सिजन हो नि त अहिले। त्यही भएर आज झ्याउला घामला अल्छी लाग्छ, त्यही भएर घर कति बसिराख्ने भनेर जेठानी दिदी र म भएर बागन टिप्न लाग्यो। घाम छ, म चाहिँ यस्तो क्याप लगाउँछु आज, क्याप लगाएर जान्छु। धेरै पछि आएँ म। आज हामीले के टिप्छौँ तपाईँहरूलाई देखाउँछु, त्यही हो। लाली गुराँस फुलिसकेछ हाम्रो गाउँमा, फुलेर नि भ्याइसक्यो। ल हिँड्नु लाग्यौँ अब बागन टिप्न। ल जेठानी दिदी र म यो काली जहिले हेर्नु त पछि लाउने खालि आँखामा रुच्दै झरीमा, अहिले त झरी त होइन, वनमा आएको रे, लेक साइड घुम्न जाने गयो आज।
म यो घरै बस्दै लाग्यो कपडाहरू हेर,
जुत्ता सुत्ता कसेर पुरा लेगिङ्स लगाएर
जुत्ता लाउनै पर्यो, चाँडो पस्छ।
पोखरा जाने जस्तो भएर आज वनमा जाने पनि।
मेकअप गरेको छैन।
मेकअप त किन गर्नु पऱ्यो, यसै राम्रो नि
हो, हिजोबाट अस्ति 3 दिन भयो यो कपडा लगाएको।
हिरो नि। ल हेलो, हामी चाहिँ यहाँ आयौँ। यो ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो भने मेरो यहाँ झाराको भ्लग नै छ नि त, हामीले झारा गर्दाको ठाउँ हो यो। यहाँ चाहिँ हामीले चिया खाएको थियौँ नि त, यो चौतारी, चिया खाएको चौतारी। हामी चाहिँ अब जेठानी देउरानी भएर बागन टिप्छौँ। तपाईँहरूलाई बागन थाहा छ कि थाहा छैन, कतिलाई थाहा छ कतिलाई थाहा छैन।
बागन टिप्छ।
बागन, सिप्लिगन, काउरो अनि कोइरालाको फुलको अचार खाने सिजन हो नि त यति बेला।
यो फुल थाहा छ कि थाहा छैन?
त्यही भएर दिदीबहिनी चाहिँ झ्याउ लाएर यहाँ घर बसिराख्दा झ्याउ लाएर जाम भयो टिप्न भनेर झ्याउ लाएर अल्छी लाएर हामी टिप्न हिँड्दैछौँ।
फुल छ कि छैन? छ कि छैन थाहा छैन।
एक छाक त लिएर आइन्छ होला। म कस्तो देखेको हो, कालो है, घाम ला अनि यो सनब्लक लगाएको टिलिक्कै भएछ क्या।
राम्रो राम्रो
त्यही हो। ल हामी चाहिँ अब बागन टिपेपछि तपाईँहरूसँग आउँछु फेरि,
भरे खाने बेलासम्म चटनी बनाउनु।
खाएको नि पकाएको नि देखाउँछु भने भ्यायो क्या है। गर्मी चढ भ्यायो। त्यो काली कहाँ गयो भाइ, बाघले खान्छ त्यसलाई, घाम नलाउने पछि पछि। अब चाहिँ औँसेली खाने सिजन आयो, चुत्रो खाने, गुएली खाने, वनमै निउरो टिप्ने सिजन आयो। म चाहिँ कस्तो आज चाहिँ विदाउट मेकअप के कस्तो कालो देखेको भए, यसमा कालो देखेछ नि त। सधैँ चाहिँ मेरो भ्लग चाहिँ कस्तो हुन्थ्यो नि, नाचेको हाँसेको गाएको मात्रै हुन्थ्यो। आज चाहिँ हाम्रो वनमा, हामी वनमा नि जान्छौँ, हामीले काम पनि गर्छौँ भनेर म देखाउन जान्छु।
औँसीलाई अब यहाँ फुल्दैछ,
औँसेलीको फुल पनि फुल्दैछ। अब फेरि औँसेली खान आएको नि भ्लग बनाउँछु म एउटा। गाउँले जीवन। ए औँसेली यत्तिको भएछ, अब चाहिँ फल्न लागेछ, फलेछ तर अब पाक्न मात्रै बाँकी, फुल्न। त्यही हो। आज हामीले के के गर्छौँ तपाईँहरूलाई त्यही देखाउँछु है। हामी चाहिँ पानी खाने ब्रेक।
पानी चढाउनु पर्यो।
पसिना त च्याल च्याल भएको, गर्मी चढी भएछ क्या है। केही ल्याएन के अरे खाजा साजा नि, चुइँगम मात्रै
घर भएको नि के खाजा खोलिदिने होला नि अब भ्लग बनाउनु।
पानी खान्छु।
जाउँ भाले पुऱ्याएर पो बस्ने।
जाऊँ, कहिले भारी पुग्ने छ कि छैन, छन त छ जस्तो लाग्थ्यो कि अस्ति मलाई। आज मैले रातो टोपी सेतो नलाएर यो रातो टोपी लगाएको कस्तो सुहाए जस्तै मान्दिनँ म त। फाइनली बागनको बोट त भेटियो, तर धुलो छ भाइ, बुढो बुढो भएछ त पात। के आयो बसायो क्या।
ल फाइनली चाहिँ मेन हाम्रो बागन पाउने वन आयो। यो चाहिँ फेदीको वन हो, तर खै यहाँको मान्छेहरूले नखाँदो रहेछ क्या भन्थ्यौँ पहिला पहिला। अहिले त टिपेर ऊ रित्तै क्या बुट हेर्नु नि रित्तै टिपेर नि रित्तै यहाँ अलिअलि मात्रै छ। अब हामी वनभित्र पस्छौँ, वनभित्र। ए म धन्दै लोटेँ। भरे कालीले झिझ लाग्ने गर्छ के। आकाशको फल आँखा तरी मर भन्ने यही हो, टिप्न न। ओ my God, ए भाँचियो। भुइँभरि पात झरेर यस्तो भएछ, चरा चरा यस्तो भएछ। खै म त बुट पनि देखिनँ। ओ त्यहाँ सुन्दा टिप्नु यो फाँकामा पहिला पहिला त यतातिर पनि थियो बुटहरू थुप्रै भयो जस्तो लाग्थ्यो, त नरहेछ कि के हो। ए गाडी चाहिँ मैले उता देखेँ, यस्तो दामी यत्रो नि यही बागानको बुट। यो नि टिपेन होला। यहाँ छ यहाँ यो खतरा फलेछ।
मैले अघि उहाँ टिपेको है, किन छोडेर रहेछ क्या, किन छोडेर रहेछ, हाम्रो त बारुला रहेछ क्या।
ए त्यही भएर छोडेँ नि। त्यो झोला त एउटा मलाई दिए हुन्थ्यो नि। यहाँ छ के अरे बुढो बुढो पात छ छन त, तर सानो सानो टिप्छु। कोइलीको आवाज के हो कुनि, उराट लाग्ने आवाज चरा चुरुङ्गीको। सबै बुढो बुढो पात मात्रै छ। यता आउनु के वनमै हराउला। ऊ यता छ क्या वन बागनको। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु वनको, तपाईँहरूलाई पनि थाहा होला छैन। यसलाई भन्छ हामीले पानी अमला। पानी अमला छ कि छैन? ए फलेछ। ए खानुभयो कि भएन तपाईँहरूले? पानी अमला यस्तो खान्थ्यो नि हामीले पहिला पहिला वनमै खान्थ्यो।
मैले
तिर्खा लाग्दा हामीले खान्थ्यौँ यस्तो वनमा हुँदाखेरि।
रहेछ त।
कति मिठो हुन्छ खानु त एउटा मिठो हुनाले पानी सरह सरह आउँछ कि।
खान्न म त,
ए यहाँ कस्तो राम्रो छ हेरेछ खाने यो।
म त खान्न त
के को मर्दैन,
मऱ्यो भने
मर्दैन। मर्ने भए म भर्खरै मर्थेन, दुइटा खाएँ त मैले।
अहिले त मर्छ एकछिन पछि
मर्दैन एकछिन पछि रे पानी आउँछ क्या सरसरू।
शीतल हुँदो रहेछ है।
हामी तिर्खा लाग्दा खान्थ्यौँ क्या वनमा। अनि गन्ध त अलिक वनकै आउँछ आउन त, तर केही हुन्न, यो हर्ब्स नै हो एउटा दबाई। के को हुन्छ के को।
खै बागन कति ल्यायो?
बागनै पाइएन। यति छ बल, यति एक छाक नि पुगेन नि यति। अब त्यहाँ तल्लोमा जान्छन्, त्यहाँ पाए ठिकै छ, पाएन भने गाडीमा चढेर घरतिर।
ऊ कुकुर थाक्यो। तलै पऱ्यो उहाँ तल जाने क्या अब।
पहिला जस्तो छैन, तर वन चाहिँ कस्तो राम्रो छ कि यहाँको है। दाउराहरू सिधा सिधा, रुखहरू पनि सिधा सिधा छ नि त यहाँको। भरे किन नकाटे चाहिँ बाङ्गो रुख दाउरा काट्नेहरूले है, बाङ्गो टिङ्गो काट्ने हो नि त खास त छेउछेउको।
सिधा सिधा अब फेदीको वनको दाउराहरू बोक त। ए यता नि यस्तो। आऊ काली आऊ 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 भनेपछि आउँछ कि फेरि। थाकिस्? आइज आऊ त नि, आऊ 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 थाक्यौ? आइज यहाँ यहाँ आइज, यहाँ आइज, यहाँ आइज। अब त सुतामा किन आएको त नि? थाकेको बेलामा हेर त यस्तो थाकेर भाइ स्यास्या भयो। यहाँ चाहिँ जिब्रो निकालेर नहिँड भन्दैन मभन्दा अगाडि क्या झोला बोकाएको देख्नै हुन्न। फेरि अस्ति कमानमा पोखरा गएको त फेरि पोखरा गएको भन्ने थाहा पाएर आएन बाइकको पछि। फेरि होलीमा त गयो त त्यो हामी साह्रै टाढा जाने होइन भनेर होला। ए थाक्यो तिर्खा हाल भयो, यसलाई पनि पानी खुवाइदिनु पाए हुन्थ्यो। यतिकै त हुन्छ कि कलिलो कलिलो होइन, त्यो ठुल्ठुलो भन्दा
ठुलो मिठै हुन्छ नपाउनु।
सिक्री गान यस्तै हुन्छ हुन त, तर अलिक अर्कै हुन्छ। सिक्री गान चाहिँ मिठो लाग्छ मलाई, योभन्दा सिक्री गान मिठो लाग्छ। बुटै भएको जस्तो।
अर्कोचोटि आउनु परेन।
खुट्टा त लग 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 खानु। मैले टिपेँ। पाछ त्यता। अब कोइली करा खाए कराउने न्याउली कोइली कराउने खोइ छैन त। पहिला त यहाँभरि बुट्टै कुखुरा चोरेर ल्याएर ऊ त्यहाँ खाएछन् के हो, कुखुराको भुत्लै भुत्ला। यो किन खैदा खैदा भएको होला? झलराम कता बसौँ भयो तिर्खा लाग्यो। कुखुरा चोरेर ल्याएर यहाँ खाएछ क्या क्या धम्पुसमा बेसरी कुखुरा हरायो भन्थ्यो नि। यी भुत्लै भुत्ला छ त है, यहीँ होला क्या। तर शीतलो चाहिँ वनभित्र शीतलो हुने क्या है। फाइनली गाइस हामी चाहिँ बागन टिप्ने काम सकियो। धेरै छैन, एक एक छाक चाहिँ बनाइयो। अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु कति टिप्यौँ भनेर। थकै लाग्यो, तिर्खा लाग्यो, भोक लाग्यो। ए त्यसै चाहिँ तिर्खा लागेर यहाँ गरेर दाउरा जति सबै काटेर भो थकै लाग्यो। हामी चाहिँ अब निक्ल्यौँ वनबाट, थकै लाग्यो। भा गर्मी, गएर नुहाउनुपर्छ क्या चिलाएर है, काउसोले गएर झ्वाल झ्वाल नुहाउँछु। अब गाडीमा जाऊँ है, गाडी पायो भने हिँडेर त म त सक्दिनँ हौ। ए लोटे थाक्यो। कति बज्यो? हामी चाहिँ यो वनभरि सब चार्यौँ, सब टिपेर लगेछ। नरहेछ धेरै, एक एक छाक त लिएर आइयो, तर सोचे जस्तो नरहेछ धेरै। हामी चाहिँ अब रोडमा आयौँ। अँ जानु शीतलमा बस्न। यहाँ सबै दाउरा मारेर दाउरा जति भुइँभरि चेलाएर हामीले चाहिँ यस्तो बागन चाहिँ धेरै भएन, सबै टिपिसकेको रहेछ। यति मात्रै टिप्यौँ हामीले, एक एक छाक त लिएर आयौँ आजको दिनमा। गएर धोएर बोइल गरेर अनि पकाउँछु।
हामी चाहिँ फाइनली आयौँ रोडमा। अब गाडी कुरेर बसेको चाहिँ काली नि थकाइ लाएर ह्या ह्या भन्छ। ए कति नपुगेको हो र आउनु भनेको छु। टिपेको टिपै। ल फाइनली हामी चाहिँ अब रोडमा आयौँ। यहाँ गाडी कुरेर बसेको। अनि अब बस्दा बस्दा टाइमको समयको सदुपयोग गर्ने भनेर यहाँ बागन केलाउँदै बसेछौँ। अनि बागन केलाएर गाडी आयो भने गाडीमा जाने भनेछौँ। त्यही हो। ल हामी चाहिँ फाइनली रोडमा यहाँ कुरेर बसेछौँ गाडी। अनि गाडी कुर्दाखेरि हामीले यहाँ बागन पनि केलाउँदैछौँ। बागन केलाउँदै गाडी कुर्दै बसेछौँ। सुनसान छ यहाँ वन। ऊ हाम्रो कुकुर काली। वन चाहिँ शीतल भएछ, वनमा चाहिँ पानी पनि भ्याइयो। हाल्ने हो कि कलिलो भएको त, कलिलो त केही नै हुन्न ठुलो भए पनि। त्यही हो। ल आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ होला। बाई बाई, बाई बाई गर्नु यता।
Bye bye.
By by. ल कति राम्रो देखेको हो।
बाँदर जस्तो।
ल हेर्नु यहाँ बारुलाको हो पोलो धन्दा टोकेको। बारुला हो र हो। यहाँ चाहिँ सुन्दा दिदी यहीँ उभिएर यो पोल हल्लाएको धन्दा टोकेन। हेरे भाइ कसरी उयोले। ए कति धेरै हो पोको, यहाँभित्र गुँड लाग्यो होला सायद। हामी चाहिँ यहीँ मुनि यसरी बसेछौँ कि यहाँ बागान केलाउँदै। खै गाडी आउला जस्तो छाँट छैन। फाइनली म चाहिँ घर आइसकेँ। अघि चाहिँ थोरै भेटिएन भन्थेँ नि हाम्रो भिडियोमा, घर ल्याएर राखेको त एक नाउली भइरहेछ दुईजनाले टिपेको। अब चाहिँ भरे चाहिँ यही अचार बनाउने रे। यत्रो टिपेछौँ।